बोलेर हिजोको भिडियोमा मलाई पर्सनली कतिले सोध्नु भएको थियो, तपाईँको डिप्रेसनको फेज कस्तो हुँदैछ, कसरी कट्यो, के भइरहेछ भनेर, अनि हामीलाई पनि भनिदिनु कस्तो कस्तो गर्दा कन्ट्रोल गर्न। मैले त्यही सेयर गर्दा तिमीहरूलाई चाहिँ हङ्गामा मेरो यस्तो एपिसोड वाइज, उस्तो एपिसोड वाइज बचेकाहरू काम गर, घरमा छोराछोरी हेर, तिमीहरूको घर सम्हाल के, अर्काको घरको पिर नगर, आफ्नो छोराछोरी सम्हाल, आफ्नो श्रीमती सम्हाल, पहिला गएका गएछन्। मलाई त योभन्दा नि उता र यता एपिसोड रे क्या। हिजो त्यही हिमेश नबोल्दा पनि यिनीहरूले के भन्थे, बोल्दै बोलेन, बोल्दै बोलेन, किन नबोलेको, कहिले भन्ने, के भन्ने। अहिले उसले भनिरहेको छ आफ्नो मनको कुरा, अनि यिनीहरूलाई समस्या भयो फेरि। को प्रगति भएको रिस नगर, अर्काले राम्रो गरेको रिस नगर। मैले फेरि यो रिस गर्नेलाई भन्दैछु, मलाई माया गर्ने, मलाई सपोर्ट गर्नेले त जहिले पनि गर्नुभएको छ। I know it, वर्षौँ वर्षदेखि च्यानल खोलेदेखि सपोर्ट गर्नुभएको छ। खिल्ली उडाएको छ नि, म डिप्रेसनमा हुँदा यस्तो यस्तो भयो भन्दा जुन चाहिँ तिमीहरूले मलाई खिल्ली उडाएको छ नि, हो तिमीहरू नै हो भोलि पागल भएर बौलाएर बाटोमा हिँड्ने। किनभने भगवान्ले कसैले नदेखे नि साँचो के हो, सत्य के हो भगवान्ले देखेको हुन्छन्। मेरो सराप त दुनियाँलाई लागेको छ नि, फेरि विचार गर, मैले बोलेको मेरो सराप मेरै बुढालाई त लागेको छ, मेरै पोइ त तर्सिन्छ मैले दुई शब्द नराम्रो भन्यो भने, विचार गर फेरि, बुझिस् नि। मनदेखि मुटुदेखि सरापेकाहरू सबै यो भुइँमा छन्, विचार गर ल। किनभने म सराप दिनँ, म कति सच्चा छु, म कति राम्रो मान्छे हो भनेर मेरो भगवान्लाई मात्रै थाहा छ, यहाँ कसैलाई पनि थाहा छैन र मलाई थाहा छ के। आफूलाई डिप्रेसन भयो, यस्तो भयो, उस्तो भयो भने त गाला सेयर गर्दाखेरि दर्शकहरू सामु यसले मलाई गाला फुटाउने रे। मैले देखाएँ नि तँलाई के भयो, तेरो बाबाआमाको खिच्न आएको छैन सुतेको ठाउँमा, तैँले तिन चारवटा केटी ठुला खिच्न आएन। रोइले खोइ कहिले गर्ने हो दोस्रो बिहे, सिन्दुर हालेको भिडियो हेर्न आतुर भइसक्यो रे। ए यो त ठिकै छ, it's good, केही पनि छैन। यो भिडियोमा उहाँले मलाई स्याटर हाने पनि मैले भनेको कुरा हो होइन, यसमा केही पनि मलाई त्यो छैन। तिमी त अहिले पनि अझै पनि डिप्रेसनमा छौ जस्तो लाग्छ मलाई रे। यसमा पनि मैले भन्न खोजेँ, यसमा पनि केही पनि ऊ छैन। मैले भनेको छु मलाई डिप्रेसन थियो, उहाँले अझै अनुमान गर्नुभयो होला तिमी अहिले पनि डिप्रेसनमा छौ जस्तो लाग्छ मलाई भन्नु त ठुलो कुरा होइन, राम्रोलाई राम्रो भन्नुपर्छ नि त। उहाँले राम्रो रूपमा अझै पनि छौ जस्तो लाग्यो भन्नुभयो होइन। यो अति नै तँलाई थुक्छु त राँडी त। आफूलाई डिप्रेसन भयो, यस्तो भयो, उस्तो भयो भने त गाला सेयर गर्दाखेरि दर्शकहरू सामु यसले मलाई गाला फुटाउने रे होइन। सो I will be giving 10-15 हजारसम्मको अब गिफ्ट्सहरू चाहिँ I will be giving you. के इम्पोर्टेन्ट छ त्यो नै भन्नु होला, एकदम निडीलाई दिन पाए एकदम मनमा नै शान्त हुन्थ्यो भनेर भन्न चाहन्छु। र छिट्टो छिट्टो सब्सक्राइबर गरिदिएर चाहिँ माया गरेर भोलिसम्म 4 लाख पुऱ्याइदिनु होला। सँगै हुँदा बुझिस् नि, एक्लै एक्लै हुँदाखेरि दुवैलाई बेफाइदा छ। सँगै हुँदा कतिको मेरो च्यानलमा कति मन पराउने मेरो दर्शक हुनुहुन्थ्यो, तँ जस्तो नमन पराउनेको त मैले तिमीहरू जस्तो एउटा ग्रुप छ नि नेगेटिभ मात्रै भरेको तिमीहरू कुरा गरे होइन, मलाई माया गर्ने दर्शक कति हुनुहुन्थ्यो त्यो बेलादेखिको अहिले पनि हुनुहुन्छ। बरु गलत गऱ्यो भने सजेसन दिने, यसो नगर न भाइ बहिनी, यो गर न, यो जुनु बिराई भन्ने, जुनु बिराई त थुतुने आइमै यसले पोजिटिभ, मैले भन्छु नि म पहिला कति नेगेटिभ थिएँ, अहिले म कसरी पोजिटिभ भएँ भनेर। दिमागलाई पोजिटिभ बनाऊ, मरेर लाने केही पनि छैन, लगेर जडाउने त्यही चितामा हो, आरेघाटमै हो, त्यही बाँस हरियो बाँसमै जाने हो, कात्रो सेतो कात्रो ओढेरै जाने हो। पोजिटिभ भौ, पोजिटिभ भौ। अनि छिछि भ्युजको लागि रे। अब मैले के नराम्रो भने, आफ्नो कुराहरू मलाई बिरामी हुँदा यस्तो परेको थियो, यस्तो भएको थियो, तपाईँहरूले पनि मलाई सोध्नुहुन्छ सचेत रहनु भन्दाखेरि भ्युजको लागि छिछि हुन्छ। ल भ्युजको लागि त गरेँ मैले, अभियसली I did होइन। कति नाटक हो नि यो भाइ बहिनीको। हिजो अस्ति म त चाहिँ मिलेर बस्नु नि छोरीको लागि भयो नि जस्तो लाग्थ्यो, तर यी भाइ बहिनी मिलिसकेको छन्, मिलिसकेको छन् राइट। म नि भर्खर भाइको भ्लग हेरेर मेरो काम भनेको म बोल्ने हो, म कराउने हो, म बोलेरै खाने हो। मेरो पर्सनली काम भनेको म बोल्छु नै। म बोल्दा कसैलाई प्रब्लम हुन्छ भने please skip my video, block, मलाई प्रब्लम छैन होइन। हिजोकै भिडियोमा हेर्नु न, जुन चाहिँमा मैले त्यो सेयर गरिरहेको छु के डिप्रेसनबाट गुज्रिँदा यस्तो हुन्छ, मलाई यस्तो भएको थियो भनेर सेयर गरिरहेको छु, छ्या हो नौटङ्की रे। अब मैले भन्न खोजेँ, म धुमधाम बिहे गर्छु भनेको होइन, ग्रह दशा शान्त गरेर मात्रै, किनभने दुनियाँको आँखा लागेको हो भनेर मलाई राम्रो चाहनेले पनि कमेन्ट गर्नुहुन्छ, मलाई भेट्ने मेरो आफन्त, मेरो के अरे साथीभाइले पनि त्यही भन्नुहुन्छ। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। अनि अब फेरि एपिसोड कति पुग्ने हो त्यो मलाई भने थाहा छैन, एपिसोड चलिरहन्छ चलिरहन्छ, किनभने बोलेरै खाने हो, बोलेरै उ गरेको हो, चलिरहन्छ। र म चाहिँ योभन्दा एपिसोडभन्दा अगाडि जुन चाहिँ छ एक दुईजना, दुई चारजना बकमफुसीहरू, थर्ड क्लासहरूको त्यो कमेन्ट्स होइन, अनि कमेन्ट्ससँगै मेरो मेसेन्जरमा कमेन्ट्स होइन, मेरो मेसेन्जरमा मेसेज भनौँ न, मेसेन्जरको त कमेन्ट्स भएन, कमेन्ट पास गरे भएन होइन। अनि यस्तो हो क्या, मेरो काम भनेको म बोल्ने हो, म कराउने हो, म बोलेरै खाने हो। मेरो पर्सनली काम भनेको म बोल्छु नै। म बोल्दा कसैलाई प्रब्लम हुन्छ भने please skip my video, block, मलाई प्रब्लम छैन होइन। तर मैले भिडियो बनाउने भनेको मलाई माया गर्नेहरूको लागि हो क्या। स्पेसली मैले भिडियो बनाउने भनेको मलाई माया गर्ने, मलाई इज्जत रेस्पेक्ट दिने मेरो वेल विसर्सको लागि मैले भिडियो बनाउने हो। र म आजको भिडियो नि वेल विसर्स प्लस तिमीहरू जुन चाहिँ छौ नि बकमफुसे, यस्तो गर्दा नि सुख दिँदैनौ, उस्तो गर्दा नि सुख दिँदैनौ, जे गर्दा नि सुख दिँदैनौ, एउटा आइमाईको प्रगति देखेर चलेकाहरू तिमीहरूलाई चाहिँ म आज म्यासेजै हेरेर रिप्लाई दिँदैछु। अरू बेला मलाई त्यो अगाडि फ्रन्टमा ल्याएर बोल्न पनि मन हुन्थेन भने आज अगाडि म्यासेजमै फ्रन्टमा ल्याएर म बोल्दैछु है। जे गरे नि सुख छैन भने बोलौँ, सुखै छैन, कराएको छ। कति एउटा आइमाईलाई हेप्न खोजेको होला, कति एउटा आइमाईलाई चाहिँ त्यो टेन्सन दिएको होला कि आमामामामा, यिनीहरूले त कस्तो संस्कारमा हुर्केको होला। मलाई भन्छन् यिनीहरू संस्कारको कुरा तिमीहरू मलाई गर्छौ होइन, तिमीहरू यो कमेन्ट्स गर्नेहरू, तिमीहरू थर्ड क्लासहरू चाहिँ कस्तो संस्कारमा हुर्केको होला, कतिसम्म एउटा महिलालाई कतिसम्म गर्न खोज्छौ तिमीहरू होइन, कतिसम्म तल झार्न सक्छौ, कतिसम्म गिराउन सक्छौ, तिमीहरूको त्यो लेभल मलाई मजाले थाहा भइसकेको छ। तिमीहरूले मलाई सिकाइराख्न, मलाई भनिराख्न पर्दैन कदापि पनि होइन। र म चाहिँ अब सुरुमा म्यासेजै हेरेर कमेन्ट गर्दैछु होइन, म फोटो नै हालेर बेइज्जत गरिदिन सक्थेँ त्यो आइमाई जुन चाहिँले मलाई ब्लक गरिस् मेसेन्जरमा होइन। किनभने मलाई चाहिँ कस्तो हुन्छ भने म धेरै सहन्छु, धेरै सहनै नसकेर अति नै हुन्छ नि त्यो मेसेज के अरे गर्नेलाई चाहिँ म एकदमै मलाई चाहिँ रिस उठ्छ, आफ्नो गल्तीको महसुस नगरेर अझ उल्टै यता र उता भनेर देखाउने रे। त आँसु देखाएर कमाएर खान सक्छस् भने ल त आँसु देखाएर कमाएर खा त, त सक्छेस्? त सक्छेस् जुन चाहिँ म्यासेज गरी थिस् त होइन। मलाई रिस उठेछ त म यस्तो पनि कराउन आउँछ मलाई। र अनि अर्को कुरा रह्यो, हिमेश सर र मैले कुनै एपिसोड दोहोरी यताउति गरेको छैन। उसको मनमा लागेको कुरा उसले भन्यो होला, उसलाई थाहा थिएन। मैले मेरो इच्छा व्यक्त गरेँ। मैले भन्न खोजेँ म धुमधाम बिहे गर्छु भनेको होइन, ग्रह दशा शान्त गरेर मात्रै, किनभने दुनियाँको आँखा लागेको हो भनेर मलाई राम्रो चाहनेले पनि कमेन्ट गर्नुहुन्छ, मलाई भेट्ने मेरो आफन्त, मेरो के अरे साथीभाइले पनि त्यही भन्नुहुन्छ। किनभने तिमीहरू एकैचोटि त्यो दुवैजना मिलिसकेछौ भने पनि त्यो मिडियामा नआऊ, ग्रह शान्ति गर, किनभने कपाल दुवैजना हस्बेन्ड वाइफमा आँखा लागेको हो, ग्रह शान्ति गरेर सिन्दुरहरू फुकाएर अनि एउटा के अरे पूजाआजा गरेर मात्रै देखियौ तिमीहरूको भनेर भन्नुहुन्छ। मैले भन्न खोजे त्यो हो खासमा वास्तविकमा होइन। अनि त्यसपछि त्यसैलाई चाहिँ ठुलो बनाएको छ, इस्यु बन। ल म फेरि नै बिहे गरे पनि कसैलाई केही प्रब्लम छ त? कसैलाई केही प्रब्लम छैन कि। म शान्त छु, म धेरै बोल्दिनँ भनेको मतलब चिच्याउन छोडेँ भन्दैमा हेप्ने होइन। र जसलाई चाहिँ मैले आँसु देखेर बिकाएर खाएको छु भनेको छौ नि, तिमीहरू चाहिँ आँसु देखाउन ल, तिमीहरू सक्छौ? तिमीहरूलाई त्यो आँसु देखाउने तिमीहरू केही हुनेवाला छैन। त्यही भएर अर्काले कमाएको रिस नगर, अर्काको प्रगति भएको रिस नगर, अर्काले राम्रो गरेको रिस नगर। मैले फेरि यो रिस गर्नेलाई भन्दैछु, मलाई माया गर्ने, मलाई सपोर्ट गर्नेले त जहिले पनि गर्नुभएको छ, I know it, वर्षौँ वर्षदेखि च्यानल खोलेदेखि सपोर्ट गर्नुभएको छ। र म सुरुमा कमेन्ट स्टार्ट गर्न चाहेँ होइन, हिजो कमेन्ट स्टार्ट गर्न चाहेँ भन्दा अगाडि फेरि मलाई कुरै आयो एउटा, हिजोसम्म के अरे नबोल्दा नि ए बोलेन बोलेन बोल्दै बोलेन, चुप लगाएर बोल्यो, कति बोलेको के बोलेको, आफ्नो मनको कुरा पनि राख्न नपाउने। फ्रिडम अफ स्पिच भनेर तिमीहरूलाई थाहा छैन? Right to speak, right to speech भन्ने पढे लेखा छौ छैनौ तिमीहरू? अलिअलि दुई चार क्लास त पढ्या होला, यति त थाहा होला, स्वतन्त्र छ, बोल्न पाइन्छ, नचाहिने पाइँदैन, बोल्न पाइन्छ भनेर होइन।
मैले केही गरेको छु त बोलेर? हिजोको भिडियोमा मलाई पर्सनली कतिले सोध्नु भएको थियो, तपाईँको डिप्रेसनको फेज कस्तो हुँदैछ, कसरी कट्यो, के भइरहेछ भनेर, अनि हामीलाई पनि भनिदिनु, कस्तो कस्तो गर्दा कन्ट्रोल गर्न। मैले त्यही सेयर गर्दा तिमीहरूलाई चाहिँ हङ्गामा मेरो यस्तो एपिसोड वाइज, उस्तो एपिसोड वाइज, यो वाइज, त्यो वाइज। मैले के गरेको छु र एपिसोड वाइज? मैले बोल्न पनि नपाउने? बोल्न त मैले पाउँछु त नि। अनि मैले कसैलाई नराम्रो भनेको छु? मेरो कथा व्यथा सुनाएको छु, सुनाइदिनु न दिदी भन्नेलाई मैले सेयर गरेको छु। उहाँहरूलाई चाहिँ मैले गरेर हेल्प हुन्छ भनेर सेयर गरेको छु। कतिलाई त मेसेजमा पनि सक्दो रिप्लाई गरेको छु। गर्दाखेरि यिनीहरूको एपिसोड वाइज, उसको एपिसोड वाइज भनेर कराखान त्यत्तिकै लाज पचेकाहरू। काम गर, घरमा छोराछोरी हेर, तिमीहरूको घर सम्हाल के, अर्काको घरको पिर नगर। आफ्नो छोराछोरी सम्हाल, आफ्नो श्रीमती सम्हाल। पहिला गएका गएछन्। यो कमेन्ट गर्ने चाहिँ खास गरी यो अनपढहरू हो, मलाई जहाँसम्म लाग्छ के, गवार अनपढ दिमाग नभएको हो, खुस्केको बुद्धि। मलाई भने नि पागल, यहाँ त तिमीहरू हो खुस्केको, बुझ्यौ नि, तिमीहरू हो खुस्केको। र मलाई चाहिँ एकदमै रिस उठेको कि हिजो मैले केही भनेकै छैन है त्यहाँ त्यत्तिकै। त्यो मलाई त एपिसोड वाइज रे, यो रे, त्यो रे, यहाँ रे, त्यहाँ रे, बोलो, बोल्न बोलु, बोल्यो, ए कति बोल्यो कि नबोलो, किन नबोलेको, किन नबोलेको होइन, तिमीहरूलाई जस्टिफिकेसन दिन उ त छैन। यो मेरो, मैले कहिले पनि यसरी रिसाएर बोलेको थिएन, धेरै भइसकेको थियो है दुई चारजनाको बारेमा। अब चाहिँ म रिसाएरै बोल्दैछु र म यहाँ सुरुको कमेन्ट यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु होइन। यो गीता राई भन्नेले कमेन्ट गरेको छ होइन, कति नाटक हो नि यो भाइ बहिनीको, हिजो अस्ति म त चाहिँ मिलेर बस्नु नि छोरीको लागि भयो नि जस्तो लाग्थ्यो, तर यी भाइ बहिनी मिलिसकेको छन्, मिलिसकेको छन् है। म नि भर्खर भाइको भ्लग हेरेर बसिरहेको त फेरि यता बहिनीको रे। अब भाइको हेऱ्यौ तिम्रो ठाउँबाट दिदी। अब यो मैले आधी मात्रै उ गरेछु। यहाँ मोरमा बेइज्जत भनेर लेखाएको छ, यता फेरि बेइज्जत भनेर लेखाएको छ है। यो हामीले हिजोको भिडियोमा हेर्नु है, हिजोको भिडियो पनि म देखाउँछु, हिजोकै भिडियोमा हो गरी खाना, हिजोकै भिडियोमा हो, तर स्क्रिनसट गर्दा यस्तो आएछ। यो भिडियो हेरेर थाहा पाउनुहुन्छ यो हिजोकै भिडियो हो मेरो भनेर होइन। अनि यो कमेन्ट म माथि राखिदिन्छु होइन। अनि बेइज्जत रे। अब मैले कसैले तपाईँ कस्तो फेजबाट डिप्रेसनमा हुँदाखेरि कस्तो फेजमा हुनुहुन्थ्यो दिदी भनिदिनु भनेर भनिदिँदा मेरो बेइज्जत भयो त? मैले बेइज्जत गरेँ त मेरो? म बोल्नै नपाउनु कि म मुखमा ताल चलाएर बस्छु त? मैले सेयर गरेको आफ्नो अनुभव। मलाई कतिले इनबक्स गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, कति धेरैले पहिला पनि गर्नुहुन्थ्यो कसरी कन्ट्रोल हुन्छ। मैले भएको अनुभव सेयर गर्न नपाएँ? बहिनी हो कि दिदी हो कि के हौ तिमी होइन, तेस्रो वर्ल्डबाट हौ, मैले अनुभव सेयर गर्न नपाएँ? मैले यो अनुभव सेयर गरेको हेर है। अनि अर्को छ के रमा के हो सौला गाई रे, छ्या हो नौटङ्की रे। त्यही हिजोको भिडियोमा म फेरि पनि देखाउँछु, हेर्नु है तपाईँलाई हिजोकै भिडियोमा। ए फेरि अर्कै भिडियोको त्यत्तिकै पढी भन्नु होला। हिजोकै भिडियोमा हेर्नु न, जुन चाहिँमा मैले त्यो सेयर गरिरहेको छु के डिप्रेसनबाट गुज्रिँदा यस्तो हुन्छ, मलाई यस्तो भएको थियो भनेर सेयर गरिरहेको छु। छ्या हो नौटङ्की रे। अब नौटङ्की गरे हुन्छ त भनेको आफ्नो अनुभव अरूलाई पनि मद्दत मिल्छ कि भनेर सेयर गर्दा नौटङ्की हुन्छ? म तिमीलाई चाहिँ के भन्छु भने तिम्रो घरमा चाहिँ यस्तो कहिले पनि नपरोस्, बुझ्यौ नि, रुन नपरोस्। फेरि भगवान्ले देखाउँछन् नि, विचार गर। अनि त्यही भिडियोमा अर्कीले के लेख्यो, "I think this is episode 4, waiting for episode 5" रे। के भने क्या यो? म बोल्नै नपाउने भन्दैछु क्या म, एपिसोड 5 रे क्या। यो रोशनी चामलिङ भन्ने यो यिनीहरूको रियल नाम त हुँदै हुँदैन, यिनीहरू फेक आइडी हो। राम्रो कमेन्ट, यस्तो कमेन्ट गर्नेले रियल आइडीबाट गर्दैन। एपिसोड 4, 5, म जतिसुकै एपिसोड बनाएर बोलौँ, म जेसुकै गरौँ, त्यो मेरो लेनदेनको कुरा हो नि त होइन। जतिसुकै एपिसोड बनाऊँ, त्यो मान्छेलाई डोमिनेट गर्ने क्या एकदमै। तपाईँहरूलाई पनि यस्तो हुँदैछ भने डिप्रेसनमा चेक गर्नु भन्दा मैले नराम्रो भने त? यस्तो धेरै फुल टु फुल मान्छेलाई होच्याउने काम के। अनि हेर्नु है अर्को, अनि यस्तो रे हिजोकैमा यसो त्यस्ता कुरा पनि सुनाएको के भन्या हो, छिछि भ्युजको लागि रे। अब मेरो कन्टेन्ट हो नि त हिजोको, अब भ्युज मेरो कन्टेन्ट हो, मैले कन्टेन्ट नबनाउनु त, मैले कन्टेन्ट बनाएको हिजोको। मेरो राम्रो चाहनेलाई चाहिँ थाहा होस्, अनि त्यसपछि मलाई सोधिराख्नेलाई दिदी कसरी निको हुन्छ भनेर सोधिराख्नेलाई थाहा होस् भनेर मैले कन्टेन्ट बनाएको हिजोको चाहिँ है, त्यो मेरो कन्टेन्ट हो है। अनि छिछि भ्युजको लागि रे। अब मैले के नराम्रो गरेँ? आफ्नो कुराहरू, मलाई बिरामी हुँदा यस्तो परेको थियो, यस्तो भएको थियो, तपाईँहरूले पनि मलाई सोध्नुहुन्छ, सचेत रहनु भन्दाखेरि भ्युजको लागि छिछि हुन्छ। ल भ्युजको लागि त गरेँ मैले, अभियसली I did होइन, तर छिछि हुन्छ भनेको क्या। कस्तो कुन वर्ल्डमा छन् यिनीहरू, कस्तो परिवारमा हुर्केका हुन् यिनीहरू है। यस्तो यो के अब हो, मद्दत मिल्छ भन्नु त कहाँ कहाँ अर्कालाई डोमिनेटै गर्ने, अर्कालाई होच्याउने। मलाई त योभन्दा नि उता र यता एपिसोड रे क्या। हिजो त्यही हिमेश नबोल्दा पनि यिनीहरूले के भन्थे, बोल्दै बोलेन, बोल्दै बोलेन, किन नबोलेको, कहिले भन्ने, के भन्ने। अहिले उसले भनिरहेको छ आफ्नो मनको कुरा, अनि यिनीहरूलाई समस्या भयो, फेरि समस्या भयो, यिनीहरूलाई समस्या भयो। फेरि उसले भन्यो होला नि त, हो उसलाई थाहा थिएन होइन। ऊ र मसँगै भेट हुँदा पनि, हामी भेट हुँदा पनि, छोरी ल्याउँदा लाँदा नि हामी फेस टु फेस भएर बोल्न सक्दैन त्यो कुरा। हाम्रोमा नि केही डिस्कसन चलिरहेको होला नि त। तिमीहरूलाई सुनायो भने त फेरि सुनायो भन्छौ है, सबैले भन्नुहुन्न। सरी, मैले तपाईँहरू सबैलाई मेरो राम्रो चाहनेलाई भनेको होइन। जुन चाहिँ छन् यिनीहरू एउटा ग्रुप छ क्या, यो होच्याउने पनि एउटा ग्रुप हुँदो रहेछ। राम्रो चाहने त छँदै हुनुहुन्छ, यो होच्याउनेलाई नराम्रो खेदो खनौँ भन्ने पनि यिनीहरूको एउटा ग्रुप हुँदो रहेछ। मैले फिल गरेको छु होइन। अनि हिजो त बोल्दा बोल्दै बोलेन, आज बोल्यो। अनि त्यसपछि यसले यसो भन्यो, उसले यसो भन्यो, यसो भन्यो, उसको मनको कुरा राख्यो होला त उसले पनि। उसलाई थाहा पनि थिएन, मैले भनेको पनि थिएन नि त। पूजा गर्ने हो, फेरि के अरे ग्रह दशा शान्त गर्ने हो, अनि मात्रै उ गर्ने हो, त्यो पनि मैले भनेको पनि थिएन, उसलाई थाहा थिएन। मैले भने हो, सबैलाई थाहा छ, मेरो राम्रो चाहने सबैलाई थाहा छ। राम्रो चाहनेलाई त मेघाले हो मिल्न खोजेको भन्ने कुरा सबैलाई नै थाहा छ। म बाझ्न चाहदिनँ क्या, तर मलाई हिजोको कमेन्टमा त साह्रै खेदो खन्ने, हिजोको त्यो कमेन्टमा भिडियोमा त साह्रै खेदो खन्ने क्या। मैले मेरो लागि मात्रै होइन, दुनियाँको लागि राम्रो सोच क्या, तिमीहरू राम्रो सोच भौ, तिमीहरू राम्रो भयो भने सारा संसार आँखा नजरिया पोजिटिभ। मैले भन्छु नि, म पहिला कति नेगेटिभ थिएँ, अहिले म कसरी पोजिटिभ भएँ भनेर। दिमागलाई पोजिटिभ बनाऊ, मरेर लाने केही पनि छैन, लगेर जडाउने त्यही चितामा हो, आरेघाटमै हो, त्यही बाँस हरियो बाँसमै जाने हो, कात्रो सेतो कात्रो ओढेरै जाने हो। पोजिटिभ भौ, पोजिटिभ भौ। तिमीहरू जस्तो जेलस हुने मान्छेहरू छ नि, भोलि तिमीहरू नै हो नाङ्गै पागल भएर जिङ्रिङ्ग कपाल पारेर के अरे डिप्रेसनको रोगी भएर बौलाउने। जुन चाहिँ आज मैले डिप्रेसनको कुरा सेयर गर्दा तिमीहरूले मेरो फन उडाएको छ नि, तिमीहरूले चाहिँ मलाई मेरो खिल्ली उडाएको छ नि, म डिप्रेसनमा हुँदा यस्तो यस्तो भयो भन्दा जुन चाहिँ तिमीहरूले मलाई खिल्ली उडाएको छ नि, हो तिमीहरू नै हो भोलि पागल भएर बौलाएर बाटोमा हिँड्ने। किनभने भगवान्ले कसैले नदेखे नि साँचो के हो सत्य के हो भगवान्ले देखेको हुन्छन्, बुझ्यौ नि? बरु मैले भनिरहेको छु, मलाई मेरो भिडियो हेर्न मन छैन भने नहेर, स्किप गर, नहेर, नहेरेर केही हुँदैन। तर मान्छेलाई एउटा होच्याउने, खिल्ली उडाउने काम बन्द गर। मलाई मात्रै होइन, कोही पनि युट्युबरलाई, सबैलाई त्यस्तै छ। म देख्छु हो, म आएर कराउँछु, म फोटो हालिदिन्छु, म बेइज्जत गरिदिन्छु रिस उठ्यो भने होइन। मलाई चाहिँ नराम्रो राँडी फुँडी भनेर बेइज्जत गर्न हुने भने मैले चाहिँ त्यो फोटो हालेर तिनीहरूको बेइज्जत गर्दा कस्तो भयो? सेम हो नि, मन त मन हो नि, मेरो पनि मन हो, तिनीहरूको पनि मन हो। सो अनि अर्को छ, हेर्नु है। यो यिनीहरूको पनि नाटक पनि धेरै भो, कन्टेन्ट राम्रै बनाउँछन् है यिनीहरूलाई। यसलाई चाहिँ म के भन्न चाहन्छु भने, त काजी बा भन्ने तँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, तेरो चाहिँ रियल आइडी नै हो होइन, तेरो फोटो निकाल्न सक्थेँ, तर तैँले मलाई जे गरिस् म तँलाई त्यो गर्न चाहिनँ है, चाहिनँ। किनभने यो कन्टेन्टको कुरा म के भन्छु भने, मैले आएँ मिडियामा बोलेँ, नाना थरी भने होइन, अब क्लियरिफाई गरेर सँगै बस्छु भन्दा पनि नहुने होइन, बोल्दै बोलेन चुप लाग्यो। यिनीहरूले त पैसा कमाउन गरेको, कसैले घरबार बिगार्न पर्दैन पैसा कमाउन, बुझिस् नि तिमीहरू।
बुझिराख, कसैले पनि घरबार बिगार्न पर्दैन। र अनि अर्को कुरा, के अरे, म र हिमेश सर हुँदा कतिले माया गर्नुहुन्थ्यो त्यो बुझ क्या, अहिले भन्दा धेरै सँगै हुँदा, बुझिस् नि। एक्लै एक्लै हुँदाखेरि दुवैलाई बेफाइदा छ। सँगै हुँदा कतिको मेरो च्यानलमा कति मन पराउने मेरो दर्शक हुनुहुन्थ्यो। तँ जस्तो नमन पराउनेको त मैले तिमीहरू जस्तो एउटा ग्रुप छ नि नेगेटिभ मात्रै भरेको तिमीहरू कुरा गरे होइन, मलाई माया गर्ने दर्शक कति हुनुहुन्थ्यो त्यो बेलादेखिको अहिले पनि हुनुहुन्छ, बुझिस् नि। त गिरोह एउटा नराम्रो यसलाई तल झार्छु भन्ने गिरोह छ नि तिमीहरूको, धेरै छैनौ तिमीहरू, गनेरै 200-400 हौला, तर पनि यो चाहिँ गर्न, स्टप डुइङ this. कुन दिन मेरो दिमाग सड्किन्छ, तिमीहरू पर्छौ फन्दामा है, तिमीहरू पर्छौ फन्दामा। फेरि एक न एक दिन, आजको आजै नहोला, कानुनी रूपमा जाँदा कति बेफाइदा होला, तिमीहरू आफै सोच्ने गर। मलाई मात्रै होइन, कुनै पनि लेडी युट्युबर, धेरै ट्रोल चाहिँ को हुनुपर्छ, लेडी युट्युबर हुनुपर्छ है। मैले देखेको र छ, इतिहासमै छ यो कुरा पनि, नेपालमा मात्रै होइन विदेशमा पनि छ यो कुरा। बोलम कन्टेन्ट, नबोलम चुप लागेर बस्यो, यो गल्ती, यो गल्ती, यो गल्ती। अब बोल्नु पनि पर्यो आएर मिडियामा आइसकेपछि। बरु गलत गर्यो भने सजेसन दिने, यसो नगर न भाइ बहिनी, यो गर न, यो जुनु बिराई भन्ने, जुनु बिराई त थुतुने आइमै यसले मलाई के लेखे कि अझ के के भनेर म्यासेज कमेन्ट ऊ गरेको थिएँ होइन, अझ मलाई के के लेखे कि यसले, पख्नु है, लाज शरम नभएकोहरू। लाज भएकोले त्यस्तो कहिले पनि गर्दैन। त तुलसा राजेन्द्र भण्डारी भन्ने आइमाई, तेरो पनि फोटो छ मसँग, बी केयरफुल है, यो मैले देखाएको छैन, बुझिस् नि। बी केयरफुल, के लेखी थिस् भनेर, बी केयरफुल। अनि यो जुनु बिराई भन्ने, तैँले नि के लेखी थिस् भने बी केयरफुल, तेरो प्रोफाइलको फोटो छ, प्रोफाइल ब्लक गरे पनि, बुझिस् नि। पर्लिस फन्दामा मेगाको फेरि साइबर क्राइम भनेको के हो अनि थाहा होला। म्यासेजमा आएर अझ मैले म्यासेज गरेपछि सरी दिदी भन्न त कहाँ कहाँ, अझ तँलाई यत्रो लेखेर त यता उता यहाँ हुँ आँसु देखाएर खानी यहाँ त्यहाँ भन्छस्। ल मैले आँसु देखाएर खाएँ भने त उ गर त, त आँसु त रो त ल, तेरो के हुन्छ, त कमाउन सक्छस् आँसु देखाएर? यो तुलसा राजेन्द्र भण्डारी भन्ने यो आइमाईले मलाई के लेखेकी भने तेरो फोटो तँलाई वार्निङ लास्ट, बुझिस् नि। यसले मलाई के लेखेकी छ भने नजिकै भए नि गाला फुटाइदिन्थे गति छाडा आइमाई रे। यसको चाहिँ म फोटो देखाउँछु ल, मलाई साह्रै नै रिस उठ्यो आइमाईको। देखाऊँ नदेखामै छोडिदिउँ, भगवान्ले हेर्नुहुन्छ। तँलाई त म यस्तरी सराप्छु, यस्तरी सराप्छु नि, बुझिस्। कसैले नि आफ्नो आफू गो थ्रु केबाट गइरहेछ यस्तो भएको छ भन्दाखेरि तँ आएर मलाई गाला फुटाउने, तँ को होस् ल भन् त, तँ को होस् मेरो गाला फुटाउने? त न आफन्त न कोही न कोही, न बाउपट्टिको न आमापट्टिको, त कुको किरा मेरो गाला फुटाउने चाहिँ त को होस्? मैले गल्ती गरेँ, मैले रियलाइज गरेँ भन्नेमा हो क्या, यसले मलाई गाला फुटाउने रे आएर। तेरो फोटो मसँग छ नि, विचार गर फेरि, बुझिस्? सुध्री, तँलाई मेरो भिडियो हेर्न मन छैन भने ब्लक गर, फेरि मेरै फन्दामा पर्लिस् फेरि फेरि, विचार गर। पागल आइमाई, यस्तो त कति आउँछ मलाई होइन। यो तासी दिले खेमो भन्ने यसको पनि ऊ छ, मसँग फोटो छ होइन। पागल आइमाई रे, म त पागल। हिजो त्यो डिप्रेसनको कुरा सुनाएकोमा यसले भने मलाई पागल आइमाई भनेको छ होइन। तेरो घरमा नफर्कोस् यो कुरा, विचार गर, त पागल नहोस्। मेरो सराप त दुनियाँलाई लागेको छ नि, फेरि विचार गर। मैले बोलेको मेरो सराप मेरै बुढालाई त लागेको छ, मेरै पोइ त तर्सिन्छ मैले दुई शब्द नराम्रो भन्यो भने, विचार गर फेरि, बुझिस् नि। मनदेखि मुटुदेखि सरापेकाहरू सबै यो भुइँमा छन्, विचार गर ल। किनभने म सराप्दिनँ, म कति सच्चा छु, म कति राम्रो मान्छे हो भनेर मेरो भगवान्लाई मात्रै थाहा छ, यहाँ कसैलाई पनि थाहा छैन र मलाई थाहा छ के, बुझिस् नि। तँहरूले मलाई पागल पागल भनिराख्न जरुरत छैन।
पागलै हो भने नि म हो नि त, तिमीहरूको केही खाइदिएको छैन, लगाइदिएको छैन, तिमीहरूसँग मागेको छैन मैले, बुझ ल। थुक्छु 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 रे, या मलाई त थुक्छ अरे क्या यो विजय मणि गुरुङ भन्नेले मलाई थुक्छ अरे यसले होइन, थुक्छु रे, नाटकी पातकी रे, खोइ कहिले गर्ने हो दोस्रो बिहे, सिन्दुर हालेको भिडियो हेर्न आतुर भइसक्यो रे। ए यो त ठिकै छ, it's good, केही पनि छैन यो भिडियोमा। उहाँले मलाई स्याटर हाने पनि मैले भनेको कुरा हो होइन, यसमा केही पनि मलाई त्यो छैन। तिमी त अहिले पनि अझै पनि डिप्रेसनमा छौ जस्तो लाग्छ मलाई रे। यसमा पनि मैले भन्न खोजेँ, यसमा पनि केही पनि ऊ छैन। मैले भनेको छु मलाई डिप्रेसन थियो, उहाँले अझै अनुमान गर्नुभयो होला तिमी अहिले पनि डिप्रेसनमा छौ जस्तो लाग्छ मलाई भन्नु त ठुलो कुरा होइन, राम्रोलाई राम्रो भन्नुपर्छ नि त। उहाँले राम्रो रूपमा अझै पनि छौ जस्तो लाग्यो भन्नुभयो होइन। यो अति नै तँलाई थुक्छु, त राँडी, त के अरे रोगी, डिप्रेसनको रोगी भन्दा म डिप्रेसनको रोगी हो, त्यसमा पनि त भएन, त पागल न्यायमै घरि के बोल्छस् को बोल्छस् भनेको छ। यस्तो होचाउनु भएन क्या मान्छेलाई अति नै होइन। कति नाटक गरेको होला अरे के। अब त्यो म बिरामी छु, यो छु, मलाई यस्तो भयो भन्दा मैले नाटक गरे हो त हिजोको भिडियोमा। हेर्नु न, यस्तो यस्तो असत्य पापीहरू छन् भनेको के मान्छेलाई। यो गिरोह हो, यिनीहरूको गिरोह नै छ कि एउटाले नराम्रो भन्ने, रिप्लाई दिने, अनि तल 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 जाने। मैले नोटिस गर्न थालेँ कि आजकल कमेन्टमा यिनीहरू डिफ्रेन्ट क्याटेगोरीको मान्छे हो यिनीहरू चाहिँ, यिनीहरूको ऊ नै छ त्यो मान्छेलाई होच, यिनीहरूको रोग हुनसक्छ यो है, यो पनि रोग हो। एउटा मान्छेलाई राम्रो कहिल्यै नदेख्ने, नराम्रो मात्रै देख्ने चाहिँ यो पनि एउटा एक प्रकारको रोगै हो यिनीहरूको है। मलाई कतिले सम्झाउनु भएको छ। अब हामी मिलेर हामी मिल्छौँ, हामी मिल्यौँ यताउति भनेर अनि भन्दाखेरि अब यहाँ के अरे कन्टेन्टहरू केही नपाएर बनायौँ त, कन्टेन्ट बनायौँ। तिमीहरूको घर बिगाएर छैन, तेरो आमा अरूसँग सुत्न गएको खिचेको छैन, तेरो बाउले अर्को ल्याएको खिचेको छैन, तैँले चार पाँचवटा केटी डुलाएको खिचेको छैन, खिच्यौँ त बुढाबुढीको खिच्यौँ। के समस्या तँलाई? केही समस्या भयो त? भएन नि समस्या। आफ्नै रोइलो गरेँ नि त मैले, होइन? न मैले नराम्रो भनेको छु उसलाई, उसले न केही नराम्रो भनेको छ, केही भनेको छ त? छैन नि त। पोजिटिभ सोच, पोजिटिभ दिमागलाई पोजिटिभ बना। जस्तै म हिजोको दिनमा हिमेशले एउटा नेगेटिभ बोल्ने दुःख तैँले पाउँछस्, मैले त के पाएर डबल तैँले पाउँछस्, बुझिस् नि? तिमीहरूले पाउँछौ, यस्तो सोच्नेहरूले पाउँछौ। बनाए त मेरो कन्टेन्टै घरेलु सम्बन्धी छ, म भात पकाएँ त्यही हाल्छु, म भात खान लाएँ त्यही हाल्छु, झाडु कुचो लाएँ त्यही हाल्छु, छोरीले खाँदा खाँदै दिशा गर्यो त्यही हाल्छु, अनि त्यसपछि बुढाबुढीको त्यही हाल्छु, झगडा गरेँ हालेँ, रमिता देखाएँ, मैले देखाएँ नि, तँलाई के भयो? तेरो बाबुआमाको खिच्न आएको छैन सुतेको ठाउँमा, तैँले तिन चारवटा केटी डुलाएको खिच्न आएन, रोइला गरेँ त मैले मेरो गरेँ। अरूभन्दा पनि कन्टेन्ट नपाएर भने आफ्नो विचार राख्न नपाउने के, कन्टेन्ट नपाएर बुढाबुढीको रोइला गर्यो भन्दा चाहिँ मलाई रिस उठ्छ क्या यो कुरामा। अहिले भन्दा हिजोको दिनमा कस्तो थियो नि त हाम्रो, कस्तो राम्रो थियो सँगै हुँदा, त्यो यिनीहरूले नदेख्ने, यिनीहरू पछि आएको हो, त्यही भएर यिनीहरूलाई थाहा नभएको। यिनीहरू त डोमिनेट थियो, जब झगडा पऱ्यो तब आएकोहरू भएर यिनीहरूलाई थाहा नभएर पनि हुनसक्छ, थाहा नपाउन पनि पाइन्छ। अब के गर्ने, थुतुनो कि उतो जोगाउनु भन्छन्, थुतुनो जोगाउन सक्ने बानीले पछुतो लाउँछ बरै रे। तैँ जोगा तेरो थुतुनो है, दुर्गा बिराई भन्ने तेरो फोटो छ, फेरि मसँग विचार गर है, मलाई मात्रै त्यो भन्न थुतुनो र मुतुनो भन्न पाउँदिनस्। तैँ जोगा तेरो मुतुनो, तैँ जोगा मेरो थुतुनो। मैले के भनेको छु, थुतुनो मुतुनो हुन्छ। एउटा आइमाई भएर आइमाईको इज्जत गर्न सिक, जबसम्म आइमाईको इज्जत गर्न सिक्दिनस् नि कहिल्यै पनि अगाडि बढ्दिनस् ल। यदि भन्दै सबैजनालाई thank you so much. जहिले पनि पोजिटिभ सोच्नु होला, पोजिटिभ सोच्यो भने पोजिटिभै हुन्छ, मरेर लानु केही पनि छैन। त्यही 200को कात्रोमा जाने हो, हरियो बाँसमा के अरे ठेली ठेली घोची घोची लौरोले पोल्ने हो। र त आइमाईहरू जुन चाहिँ नेगेटिभ मात्रै सोच्छस् नि, हो त्यो आइमाईहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पोजिटिभ सोच, पोजिटिभ सोच, पोजिटिभ सोच, बुझिस्? म त नेगेटिभ भएँ रे, ल म नेगेटिभ भएँ रे, तँहरू पोजिटिभ सोच, बुझिस् नि? मैले तिमीहरूलाई बारम्बार भनेको छु कि पोजिटिभ सोच भनेर क्या।
मेरो बारेमा सोच्न परेन भने पनि तिमीहरूले मेरो बारेमा त यति नेगेटिभ सोच्छौ भने झन् तिमीहरूको घर परिवारमा त कति रोइला होला। तिमीहरूको घर परिवारमा मैले देखाएर देखियो, भएको भने नभएको भने मेरै पहिला भने। कस्तो भनेको आइमाई के पुरै एउटा लोग्ने मान्छे छ भने दुईटा लोग्ने पुरै आइमाईहरू यो यस्ती भनेको छ, यो यस्ती भनेको छ, यो यस्ती भनेको छ। कति जानेको आमामा कतिखेर हुन त हो के, आइमाईको शत्रु आइमाई नै, आइमाईमाथि पहिला जाने नि आइमाई नै हो। जति भन्नु आइमाईमाथि पहिला जाने पनि आइमाई नै हो, आइमाईको कुरा काट्ने नि आइमाई नै हो, आइमाईलाई होचाउने पनि आइमाई नै हो। लोग्ने मान्छे कहिले पनि हुँदैन क्या त्यहाँनिर। सत्य कुरा हो यो। आइमाईको खेदो गर्ने नै आइमाई हो। जबसम्म त आफूलाई सुधार्दैनस् नि, हिजोसम्म मैले पनि कति दुःख पाएको थिएँ आफूलाई नसुधारेर, जबसम्म आफूलाई सुधार्दैनस् नि तबसम्म तिमीहरूले कहिले दुःख पाउँदैनस्। त्यो जो तिमीहरू अरू आइमाईलाई होच्याउँदै हिँड्छस् नि, हो तिमीहरूले चाहिँ कहिले पनि सुख पाउँदैनस् तिमीहरू, बुझ्यौ नि? आफू जस्तै सोच्ने गर सबैलाई, म जस्तो ऊ पनि त्यस्तै हो, बिचरा दुःख पाएछ, केही नपरी नबोल्यो होला, यो गर्यो होला भन्न सोच। तिमीहरू आज बिचरा भन्छौ, भोलि खेदो खान थाल्छौ। त क्याटेगोरीको आइमाईहरू यहाँ कमेन्टै नगर्ने पनि हुनुहुन्छ, भिडियो हेर्ने कमेन्ट नगर्ने पनि धेरै हुनुहुन्छ। बरु म्यासेज गर्नुहुन्छ, सम्झाउनुहुन्छ। मैले नराम्रो कमेन्ट नगर भनेको होइन क्या, तर अति नै अब मैले हिजो केही पनि भनेको छैन, त्यहाँ गएर मलाई त भन्नु भनेको छ एपिसोड यति उति रे, नाटक रे, नौटङ्की रे। अब आफ्नो पर्सनल म्याटर सुनाउँदाखेरि नौटङ्की हुन्छ, मैले कसैको घर बिगारिदिएको छु। अब म पर्सनल डिप्रेसन फेजमा यसरी गुज्रेँ भन्दाखेरि फेरि यता एपिसोड आएछ रे, उता यस्तो रे उस्तो रे, टर्चर के दिमागलाई भनेको। नबोल्यो भने फेरि बोलेन, बोल्यो भने कति बोल्यो। This is my last reply to this कुहेको किराहरू है। मैले धेरै भयो यसरी रिप्लाई दिएको छैन है, धेरै नै भयो ल, धेरै नै भयो, 6-7 महिनै भयो होला। एकचोटि फोटो राखेर दिएको थिएँ, त्यहाँदेखि मैले दिएको छैन, 4-5 महिनै भयो होला क्या। म अब गर्दिनँ, अब अझ नि मैले फोटो राखिनँ, मसँग फोटो थियो नि, त्यो भनेको मैले पोजिटिभ सोचेको हो क्या। तिमीहरूले जति खेदो खान भगवान्ले देख्नुहुन्छ, केही पनि होइन। Thank you so much. र मेरो अस्ति मैले भनेको थिएँ मेरो बर्थडे आउँदैछ, अनि मेरो बर्थडेमा चाहिँ के अरे कतिजनाले माया गरिदिनु हुँदो रहेछ, सब्सक्राइब गरेर के अरे 4 लाख पुऱ्याइदिनु भनेको। अब 4 लाख पुग्न 300 मात्रै बाँकी छ। सो भोलि 4 लाख पुगिदियो भने चाहिँ I will be very happy है। अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि मेरो सब्सक्राइबर मध्येको एकजना सब्सक्राइबरलाई चाहिँ I will be giving gifts है। त गिफ्ट्स, राम्रो राम्रो गिफ्ट्सहरू दिनेछु। मलाई मेसेज पनि गर्नु होला, किनभने अल because मलाई माया गर्ने मेरो सब्सक्राइबरले गरेर नै म यहाँसम्म छु अहिलेसम्म होइन। युट्युबमा लागेको त म 12-13 वर्षै भयो होला, तर म चिनिएको 5-6 वर्ष भयो, म टिकेको 5-6 वर्ष, अल because मलाई माया गर्नेहरूले गरेर छु होइन। अनि त्यसपछि म चाहिँ त्यही भन्न चाहन्छु, प्लिज के अरे सब्सक्राइब गरेर अब 300 बाँकी छ, 4 लाख पुऱ्याइदिनु होला। अनि सके बर्थडेकै दिन, नभए बर्थडेको 1-2 दिनमा I will be giving beautiful beautiful gift hampers भनेर पहिला वर्ष पनि मैले गरेको थिएँ है, सचिनलाई गरेको थिएँ। सबैले सचिनलाई गर्नु भने भएर मैले सचिनलाई गरेको थिएँ, सचिन बिरामी हुँदा। यो वर्ष चाहिँ म सब्सक्राइबरलाई नै अरूलाई गर्न भन्नु होला होइन। अनि म चाहिँ तपाईँहरूलाई के जरुरत छ त्यो भन्नु होला। I will be giving, ठुलो त म दिन सक्दिनँ होइन, सो I will be giving 10-15 हजारसम्मको अब गिफ्ट्सहरू चाहिँ I will be giving you. के इम्पोर्टेन्ट छ त्यो नै भन्नु होला। एकदम निडीलाई दिन पाए एकदम मनमा नै शान्त हुन्थ्यो भनेर भन्न चाहन्छु। र छिट्टो छिटो सब्सक्राइबर गरिदिएर चाहिँ माया गरेर भोलिसम्म 4 लाख पुऱ्याइदिनु होला कृपया। मलाई माया गर्ने सबैलाई I love you all. अनि मलाई जतिले पनि सम्झाउनु भइरहेको छ, तिमीले रियलाइज गर्यौ, तिमीले रियलाइज गर्नु नै ठुलो कुरा हो भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै माया, मुटु मनदेखि नै धेरै धेरै माया हजुरहरूलाई नि। हजुरहरूलाई चाहिँ जिन्दगीमा भगवान्ले जहिले पनि भरिपूर्ण पुऱ्याउन्। एउटा म आइमाईलाई होइन, कोही सपोर्ट साथमा नहुँदा तपाईँहरूले साथ गरेर राम्रो गऱ्यौ मेघा, यो गऱ्यौ भनिदिनु भएकोमा हजुरहरूलाई नि राम्रो होस् जिन्दगी। हजुरको विवाह गर्नुभएको छ भने वैवाहिक जीवन राम्रो होस् है, अनि गर्नुभएको छैन भने नि आगामी जीवन राम्रो होस्, त्यही भन्न चाहन्छु। र thank you so much. Do not forget to subscribe. Love you all. Bye bye.